दर्शकवृन्द, जय मसीह, नमस्कार। म मन खुदाङ। हामीले एकदमै प्रचलनमा आएका अल्लोको लुगा देखेका छौँ। अल्लोको लुगा हामी निकै ठुला नेताहरूले, बुद्धिजीवीहरूले अल्लाका दौरा सुरुवाल, अल्लाका कोट, जरी कोट लाउने गरेको देखेका छौँ। र अल्लो उत्पादन हुने कच्चा पदार्थ चाहिँ यो हो। र यसको यो ठुल्ठुलो झ्याङ हुन्छ, योभन्दा निकै अग्लो अग्लो झ्याङ हुन्छ। र यसलाई काटेर चाहिँ यसको छाला चाहिँ रेसेदार हुन्छ र यो रेसेदार अल्लो यो चाहिँ भ्याङ्ग्रे सिस्नु भन्छ। र योबाट निकालिएको यसको चाहिँ छालाबाट बनेको चाहिँ अल्लोको लुगा हुन्छ। र यो पूर्वी पहाड ताप्लेजुङको पहाडतिर पनि प्रशस्तै पाइन्छ है त। यो चाहिँ अल्लो, यो भ्याङ्ग्रे भन्छ। यसको मुन्टा चाहिँ सब्जी खाना पनि हुन्छ। सिस्नु मध्येको एउटा प्रजाति हो। र यसको मुन्टा अलिक तितो तितो यसको टेस्ट हुन्छ। र अलिक पछाडि यसले भदौतिर चाहिँ यसले फुल्दछ र त्यो फुल कोपिला चाहिँ एकदमै मिठास हुन्छ। दाल बनाएर खानु, सिस्नुलाई दाल बनाएर खाइन्छ है त। यो भ्याङ्ग्रे, यो अल्लो प्रजातिको यसैको छाला चाहिँ निकालेर तपाईँको अल्लोको लुगा निर्माण गरिन्छ र बनाइन्छ। यो चाहिँ भयो अल्लो। यसलाई हाम्रो गाउँमा चाहिँ भ्याङ्ग्रे सिस्नु भनेर भन्दछ, भ्याङ्ग्रे सिस्नु भनेर भनिन्छ। यसको सब्जी पनि खाइन्छ। सिस्नुमा धेरै प्रजातिहरू हुन्छ, सिस्नुको एउटा प्रजाति हो। प्रिय मित्रहरू, यसैको छालालाई निकालेर प्रशोधन गरेर अल्लोको लुगा लगाइन्छ। यसको यो सानो सानो काँडा तपाईँहरूले देख्नुभयो, यो सानो सानो काँडा, सानो सानो त्यो देखिएको काँडा, त्यसमा एक खालको एउटा विष हुन्छ। यसले चिल्यो भने चाहिँ, यसको काँडाले घोच्यो भने चाहिँ एक खालको एसिड चाहिँ मानिसको शरीरमा आउँदछ र त्यो एसिडले चाहिँ चिलचिल्याउने र सुन्नाउने काम गर्छ र स्वास्थ्यको लागि पनि केही हदसम्म यसले चाहिँ राम्रै गर्छ। यसको एसिडले हामीलाई दुखे पनि यसको एसिडले हाम्रो स्वास्थ्यमा चाहिँ केही फाइदा गर्छ भन्ने भनाइ छ है त। ल, यसले फुल्छ, मसिनो दाना लाग्छ। दाना लागिसके पछाडिको त्यो दाना चाहिँ, फुल चाहिँ दाल बनाएर खानु एकदमै असल हुन्छ। मैले यहाँहरूलाई जानकारी गराएँ। म यतिखेर यसैको झ्याङनेरी फेदमा छु। हाम्रोतिर यो ताप्लेजुङको सिदिङबा गाउँपालिकाको लेक साइडतिर यो प्रशस्तै पाउने गर्दछ। म अलिक लेखमा छु है त साथीहरू। ल, यो चाहिँ भयो अल्लो।